जय होस् यहाँहरूको सदा सर्वदा। गोलेम इफेक्ट, हामीले पिग्मेलियन इफेक्टको बारेमा राम्ररी योभन्दा अगाडिको भिडियोमा हेरिसक्यौँ। यसको ठ्याक्कै उल्टो पनि सत्य हो, त्यसलाई गोलेम इफेक्ट भनिन्छ। र यो गोलेम इफेक्ट यो शब्द कसरी चुनियो त मनोवेत्ताहरूले, यसको पनि कहानी छ। यो यहुदीहरूको मेथोलोजीमा, जसलाई ज्युज मेथोलोजी भनिन्छ, माइथोलोजी, ज्युज माइथोलोजी या मिथोलोजी, त्यसमा एउटा कथा छ। प्रागको एकजना पादरी, उनीहरूको पादरीलाई रब्बाई भनिन्छ। याद राख्नुहोस्, ज्युजहरूको पादरीलाई रब्बाई भनिन्छ। र एकजना रब्बाईलाई कसैले एउटा मूर्ति दिएको थियो, बडा तगडा, बडा तगडा मूर्ति, एकदम शक्तिशाली मूर्ति, हेर्दै बहादुर जस्तो, हेर्दै सुरवीर जस्तो, हेर्दै सबैको रक्षा गर्न सक्ने मान्छे जस्तो खालको मूर्ति बनाएर दिएको थियो। त्यो रबाई फेरि यति ठुलो साधक, यति ठुलो सिद्ध, उनले त्यो देख्न साथ उनलाई के लाग्यो भन्नाले ज्युजहरूलाई बार बार हमला गर्छन् मान्छेहरूले, ज्युजहरूमाथि चाहिँ धेरै पहिला पनि अन्याय भएको थियो, अहिले पनि भइरहेको छ, पछि पनि हुन्छन् भन्ने उनलाई लाग्यो। त्यसकारण ज्युजहरूलाई एउटा रक्षक चाहिन्छ, गजबको रक्षक, गजबको हिरो चाहिन्छ। यो मूर्तिमा त्यो हिरोपन मैले देखेको छु। अब देख्न त देखेँ, केमा देखेँ? मूर्तिमा देखेँ। तर संयोगवश त्यो रबाई साह्रै ध्यानी ज्ञानी सिद्ध पुरुष भएको कारणले गर्दा आफ्नो सिद्धिको बलले त्यो मूर्तिलाई प्राण प्रतिष्ठा गरिदिए, मूर्तिलाई प्राण प्रतिष्ठा गरिदिए। त्यसपछि मूर्ति जरा रा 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 हजुरहरूको के गरौँ म, रक्षा कसरी गर्न सकौँ म? अब तिम्रो काम चाहिँ ज्युजहरूको रक्षा गर्नु, किनकि ज्युजहरूमाथि हिजो पनि हमला भएको हो, आज पनि भइरहेको छ बार बार। अतः यो हाम्रो यो वर्गलाई रक्षा गर्नको लागि तिमीले रक्षकको काम गर्नुपर्छ। तिम्रो नाम मैले राखिदिएँ गोलेम। हुन्छ। अब रक्षा गर्नको लागि शक्ति पनि त चाहियो, शक्ति सबैतिरबाट आउनु पर्यो, सबैले भरोसा गरिदिनु पर्यो र उनीमाथि शक्ति प्रतिस्थापित गरिदिए। ल तिमीले जे गरे पनि हुन्छ, तिमीलाई जे गर्न पनि अधिकार छ, किनकि तिमी हाम्रो रक्षक हौ। हेर्नुहोस् है, सबै जे गर्न पनि अधिकार, तिमी हाम्रो रक्षक हौ, जे गर्न पनि अधिकार छ भनेर पुरा अधिकार छोडिदिए। बिस्तार बिस्तारै पुरा अधिकार पाएपछि यो मान्छे त भ्रष्ट हुन थाल्छ। Can you imagine? किनकि उनले जे गरे पनि कानुन नलाग्ने, उनले जे गरे पनि बात नलाग्ने, उनले जे गरे पनि प्रश्न उठाउने मान्छे नहुने। अति सर्वत्र वर्जयत भनिन्छ नि, यो अतिमा गयो कि ऊ जहाँ गएर जोसँग जे व्यवहार गरे पनि ऊ त रक्षक अधिकार दिएको छ। जति उनले करप्सन गर्न थाले पनि, जति पैसो आफ्नो पोल्टामा राखेर त्यो मोज मस्तीमा जाँड रक्सी त्यसरी सबै खालका करप्सनमा बिताउँदाखेरि पनि उनलाई प्रश्न गर्ने कोही पनि रहेन, किनकि सबै अधिकार दिएको कारणले उनी निरङ्कुश निस्के। याद राख्नुहोस्। त्यसकारण मान्छेलाई राम्रो गर्दा राम्रो गरेको भन्नुपर्ने हुन्छ, खराब गर्दा एकपल्ट क्षमा होला, दुईपल्ट क्षमा होला, तिनपल्ट, बार बार गर्यो भने त्यो निरङ्कुश बनिँदो रहेछ। याद राख्नुहोस्। यो सन्देश एकपल्ट त भरोसा गर्नुपर्छ। हामीले यसको उल्टो पिग्मेलियन इफेक्ट बुझिसक्यौँ। यहाँ कुरा पिग्मेलियन इफेक्टको जस्तै छ, उनीमाथि भरोसा गरियो, झन्झन उनी शक्तिशाली भए, यो त ठिकै कुरा भयो। तर सारा अपराध, सारा गल्ती, सारा जे गरे पनि बारम्बार खुल्ला भयो भने त्यो मान्छे रक्षक बन्दैन, राक्षस बन्दो रहेछ।
रक्षक बन्दैन, भक्षक बन्दो रहेछ, राइट? त्यसपछि त उनले के गरे त भने अरूले ज्युजमाथि अन्याय गर्छन्, शोषण गर्छन्, त्यो आफ्नो ठाउँमा छ, तिनीहरू त शत्रु भयो। तर यो मान्छे त आफ्नै मान्छे। अब यसैले धरी शोषण गर्न थालेपछि, यसैले धरी अन्याय गर्न थालेपछि अब बचाउने कसले? हेर्नुहोस् त, अब बचाउने कसले? आफ्नै मान्छेबाट पीडित भएपछि मान्छेलाई बचाउने कोही पनि हुँदैन, राइट? अरूले पीडा दिँदा बचाउने आफ्नो मान्छे हुन्छ। जब आफ्नो मान्छेबाट पीडा हुन्छ नि, हो त्यो बेला जीवनको सबभन्दा ठुलो दर्द सुरु हुन्छ। त्यो बेला मान्छे बौलाइदिन्छ। अब यहाँ त एकजना मान्छे भए त बौलाएर डिप्रेसन भएर बस्थ्यो, यहाँ त समूहको कुरा हो। समूहमा त बुद्धिमान मान्छे पनि हुन्छन्, ज्ञानी मान्छे पनि हुन्छन्, तगडा मान्छे पनि हुन्छन्। अनि उनीहरूको मिटिङ बसे ज्युजहरूको। अब के गर्ने के त? किनकि यसले हाम्रो रक्षा गर्नुपर्ने उल्टो हामीलाई बर्बाद पारिरहेको छ, हाम्रो समाजलाई भ्रष्ट पारिरहेको छ, करप्टेड भइरहेको छ। जस्तै राजनेताहरू जब भोटले, जनताको भोटले मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, अनि त्यसपछि करप्सन सबभन्दा बढी उनीहरूबाट भइदिन्छ, राइट? यो कुरा नेपाली जनताले बारम्बार भोगेको कुरा हो। त्यस्तै किनकि त्यो करप्टेड भइसकेपछि, जनताको केही पनि लाग्दैन, किनकि त्यो जनताको आफ्नो मान्छे, जनताले चुनेर पठाएको मान्छे, गर्ने के हो? Can you imagine it? अतः उनीहरूको मिटिङमा के पास हुन्छ, अब यसले बारम्बार गल्ती गरे, हामीले एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, माफी त दिएकै होइन यसलाई, फेरि सुध्रिउन् भनेर। तर निरङ्कुश भएपछि मान्छे सुध्रिन नचाहने रहेछ, किनकि उनले सजाय पाएन भने नसुध्रिने रहेछ। अब के गर्ने भनेर त्यो पादरीलाई पनि बोलाइयो, त्यो रब्बाईलाई, तपाईँले यसलाई प्राण दिनुभएको, अब के गर्ने? अब नष्ट गर्ने, के गर्ने उपाय के हो? अन्तिम उपाय भनेको क्षमा त दियो एकपल्ट, दुईपल्ट, तिनपल्ट, अब क्षमा होइन, अब क्षमा दियो भने सकिन्छ सबै, नाश गरिदिनु। त्यसपछि प्राण झिकेपछि त सकिएको हो, किनकि उसले दिने मान्छेले त झिक्नु पनि सक्छ। अनि त्यो मूर्तिलाई ध्वस्त पारिदियो, लज्जा, यस्ता मुखै हेर्न नपरोस् यस्ताहरूको। याद राख्नुहोस् यो कुरा। हो, यसैलाई भनियो गोलेम इफेक्ट। अब यो गोलेम इफेक्ट कहानी यहाँबाट सुरु हुन्छ। तर साइकोलोजिस्टले गरेको प्रयोग के थियो त भन्नाले, बडो रमाइलो प्रयोग के थियो भने, पिग्मेलियन इफेक्ट जसले एक्सपेरिमेन्ट गरे तिनै साइकोलोजिस्ट रोजेन्थल र ज्याकब्सनहरूले यसको उल्टो एक्सपेरिमेन्ट गरे। हाम्रो स्कुलबाट कमजोर नाजुक विद्यार्थीहरू आउँदैछन्, जबकि उनीहरू सामान्य थिए। नाजुक विद्यार्थी, उनीहरूलाई हेरिदिनुहोस् है सरहरू, उनीहरूको बौद्धिक परीक्षण गरिदिनुहोस्, आइक्यू टेस्ट गरिदिनुहोस् भनेर पठाउँदा ती सबै विद्यार्थीहरूले स्कोर जुन ल्यायो नि सामान्यभन्दा तल ल्याइदिए, जबकि उनीहरू सामान्य थिए। किन इमेजिन? किनकि टिचरहरूलाई के लाग्यो भन्नाले अब सामान्यभन्दा पनि तल मुनिका खत्तम खत्तम खालेहरूको परीक्षा लिनुपर्ने, ए तेरी, ए रमाइलै मान्छे हुँदैन नि यिनीहरू। पहिल्यै उनीहरूको एक्सपेक्टेसन के त भन्नाले खत्तम मान्छे आउँदैछन्, अनि व्यवहार पनि त्यस्तै, उनीहरूलाई फिडब्याक पनि त्यस्तै हुन्छ। वास्ता नगर्ने, हामीले आफूभन्दा तल्लोहरूलाई चाहिँ ह त भनेर चाहिँ सम्बोधन गर्छ, आइज जा, यो गर ऊ गर, किनकि आफूभन्दा तल्लो भन्नासाथ शब्दै फेरिदिन्छौँ हामीहरू। आफूभन्दा माथिल्लो भन्नुहोस्, आइसियस गइसियस खाइसियस उठिसियस बसिसियस, सबैमा स्यो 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 आउँछ, राइट? व्यवहारै फरक होइन त। तर तल्लो भन्नुपर्छ, है बस त बस त जा खोइ त्यसलाई। छोराछोरीलाई त्यही व्यवहार गर्छौँ हामीहरू, किनकि हामीलाई के लाग्छ हाम्रो छोराछोरी थोत्रा छुत्रा, त्यस कारण त बस त जा, पहिल्यै हामीले समाप्त पारिदिन्छौँ उनीहरूलाई। Can imagine it? That is golem effect. अनि यही कुरा आर्मीमा, त्यही कुरा पुलिसमा, यही कुरा चाहिँ बिजनेस सेक्टरमा प्रयोग गरियो। जब जो जो मान्छे सामान्य हुन्छन् उनीहरूलाई यो कमजोर छ है, यो खत्तम छ भनेर सुम्पिन्छ नि आर्मीमा, पुलिसमा अथवा बिजनेस सेक्टरमा, उनीहरूको पर्फर्मेन्स सामान्य गर्नेहरूले पनि त्यति पनि गर्न नसक्ने हुन्छ। That is golem effect. त्यसकारण हाम्रा बाउ आमाले कति बच्चाहरूलाई गोलेम इफेक्ट प्रयोग गरेर सिद्ध्याइरहेका छन्, पछि पनि सिद्ध्याउने छन् यो बुझेन भने। किनकि यो त गोलेम इफेक्ट त हाम्रो परिपाटी हो, हाम्रो देशमा हाम्रो परम्परा हो golem effect. Can you imagine it? त्यसकारण नेपालीहरूले धेरै ठुलो पराक्रम संसारमा गर्न अझै बाँकी रह्यो। किन भन्नाले हामीले साइकोलोजिकल पाटोलाई बुझेनौँ। हाम्रा जनता कसरी उठ्छन्, हाम्रा छोराछोरी कसरी उठ्छन्, हाम्रा नेताहरू कसरी महान बन्छन्, हाम्रा विद्यार्थीहरू कसरी महान बन्छन् भन्ने साइकोलोजिकल पाटो बुझेको भए हामी पिग्मेलियन इफेक्ट प्रयोग गर्थ्यौँ। नबुझेको कारणले परम्परादेखि नै के गर्यौँ त भन्नाले गोलेम इफेक्ट प्रयोग गर्यौँ। त्यसै कारणले गर्दा यो देश हाम्रो चारैतिरका देशहरू 50 वर्षभित्र कहाँबाट कहाँ प्रगति, इन्डिया हेर्नुहोस्, चाइना हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, कतार हेर्नुहोस्, सबैलाई हेर्नुहोस्, तर आफूलाई नहेर्नुहोस् भने जस्तो भएको छ। किनकि हाम्रो विकासै भएन। किनकि हामीहरू यहाँ एउटा यो गोलेम इफेक्ट कसरी प्रयोग हुन्छ भन्नाले यो सतीले सरापेको देश यहाँ केही पनि हुँदैन, ल सकेको कुरा। That is golem effect. पहिल्यै भनिदियो गोल, हामीहरू कहाँ यो सतीले सरापेको देश यहाँ केही पनि हाम्रो कल्याण हुँदैन भन्ने हमें माँ के दूध के साथ चोट पिलाए गए। अनि यो गोलेम इफेक्टले हामी सबैलाई काम गर्यो। हामीले केही गर्न सक्दैनौँ किनकि यो सतीले सरापेको देश, झुट। अब यो गोलेम इफेक्टको पावर त हामीले देखिसक्यौँ, किनकि सबै देशले प्रगति गर्दा पनि हामीले गर्न सकेनौँ। That is the result of golem effect. अब हे नेताहरू हो, हे टिचरहरू हो, हे आमा बाबाहरू हो, हे जनताहरू हो, हे टु बी आमा बाबाहरू हो, पिग्मेलियन इफेक्टको प्रयोग गरौँ। आजबाट सङ्कल्प गरौँ, आजबाट सङ्कल्प गरौँ, हामी पिग्मेलियन इफेक्ट प्रयोग गर्छौँ। गोलेम इफेक्ट बढी भयो, stop, too much is too much.